Welcome, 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 warm welcome सबै स्टुडेन्टहरूलाई। जुनै पनि अब विषय लिएर पढ्नुभएको जति पनि कक्षाको लागि एकदम मैले एउटा ट्रिक्स लिएर आएको छौँ, नडराई चिट कसरी चोर्ने, कसरी चाहिँ चिट गर्ने इक्जाममा हो। यो भिडियो, यो थम्बनेल देखेर तपाईँहरू आउनुभयो भनिसकेपछि त्यति धेरै प्रिपेरेसन गर्नुभएको रहेनछ। अब चिट चोर्ने तरिका हामीले खासमा सिकाउँदैनौँ, तर पर्खनुहोस्, के चाहिँ सिकाउँछौँ, आइडिया र ट्रिक्स चाहिँ सिकाइदिन्छौँ है। किन हामी त चिट चोर्नु सिकाएको होइन, हामीले त कसरी पढ्ने, कसरी ए प्लस ल्याउने भनेर चाहिँ सिकाउने हो। तर तपाईँहरूको लागि पढ्नु भएको छैन तर मलाई पास हुनु मन छ होइन, पढ्नु भएको छैन तर मलाई पास हुन मन छ भने चाहिँ कसरी चाहिँ हुने त अब पास, कुन तरिकामा हुने पास? लिगल रूपमा हेर त चिट चोर्ने तर पनि लिगल, यस्तो पनि हुन्छ, हुँदो रहेछ त, हो कि होइन? हुन्छ, यसको आइडिया म सिकाइहाल्छु। कतिपयलाई थाहा छ होला है, कतिपयलाई थाहा छ होला, कतिपयलाई थाहा छैन होला। जुन चाहिँ चिट चोर्ने तरिका पनि सही तरिका। चिट चोर्ने भनेको कस्तो तरिका हुन्छ त? मान्छेहरूले के गर्छन् त, मोबाइलबाट हेर्छन्, टिचरले समायो भने यो इलिगल भइहाल्यो, त्यो कपी डिसमिस भइहाल्यो। कसैले कपी लिएर जान्छन्, कपीमा चिट सानो सानो चोरेर लगेर हेर्छन्, त्यो टिचरले देख्ला कि भनेर त्यो डराइ डराइ हेर्छन्। नडराइकन निडर भएर त्यही चिट सरै अगाडिबाट यसरी जाँदा पनि मजाले हेर्न सकिने, मजाले लेख्न सकिने। त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि यो भिडियो हेर्नुपर्छ। अब भन्नुपर्दाखेरि आज फेरि तपाईँहरूको सरस्वती पूजाको दिन छ। सरस्वती पूजाको दिनमा पनि तपाईँहरूले बुक चाहिँ छुनुभयो होला मेरो विचारमा, किनभने पास चाहिँ हुनुपर्छ है सबैजना है, सबैजना। मैले चाहिँ यो अहिले स्पेसल बिबिएसको लागि बनाएको, तर यो क्लास 12 सबैको लागि मिल्छ नि त, हो कि होइन? 10 कक्षाभन्दा माथि सबैको लागि मिल्छ, किन भन्दा 10 कक्षाभन्दा मुनि त धेरै मेहनतिलो स्टुडेन्ट हुन्छन्, धेरै पढेका हुन्छन् हो। 10 कक्षाभन्दा माथिलाई पनि सबैलाई मिल्छ। के गर्न मिल्छ भन्दाखेरि नडराइकन चिट कसरी हेर्ने, कसरी चोर्ने भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सिकाउन गइरहेको छु है। सबैलाई पास त हुन मन लाग्छ। यो यस्तो स्टुडेन्टको लागि जसले धेरै घरमा प्रिपरेसन्स गर्नुभएको छैन, जसको प्रिपरेसन्स गर्ने टाइम धेरै एकदम कमी छ, यस्तो स्टुडेन्टको लागि जो चाहिँ अलिकति एक्टिभ छ हो, जो चाहिँ पेसेन्ट छ उसको लागि। अब यो के हो त भन्दाखेरि चिट चोर्ने सही तरिका, सबै विषयलाई सही तरिका भनेपछि कस्तो तरिका अपनाउने, यहाँ सुन्नुहोस् त। तपाईँहरूले मेन कुरा भनेको कुन च्याप्टरबाट चाहिँ कति मार्क्स आउँछ पहिला सुरुमा त्यो चाहिँ डिसाइड गर्नु पर्यो, हेर्नु पर्यो कुन चाहिँ च्याप्टरबाट कति मार्क्स आउँदो रहेछ। पास्ट इयरको एनालाइसिस गरेर हेर्नु पर्यो कुन चाहिँ च्याप्टरबाट कति मार्क्स आउँछ, फिक्स्ड क्वेसन्स हेर्नु पर्यो हो। अब त्यसको फर्मुलाहरू तपाईँहरूलाई मानौँ फर्मुला आएन, तर त्यो फर्मुला आए पनि त लेख्न जान्ने त हुनु पर्यो, एक दुईवटा क्वेसनहरू प्र्याक्टिस गर्नु पर्यो। अब त्यो इक्जामको लागि जस्तै फर इक्जाम्पल म अब कुनै पनि इक्जाम न्युमेरिकल होस् या थ्योरिटिकल होस्, न्युमेरिकलको लागि म जाँदैछु हो, त्यसको बेलामा यो इक्जाममा यो क्वेसन चाहिँ यति मार्क्समा फिक्स नै आउँछ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनु पर्यो। अनि त्यो क्वेसन्सको न्युमेरिकल तपाईँले अहिले हिसाब गर्दै जाँदाखेरि त न्युमेरिकल आयो तर फर्मुला एकदम गाह्रो भयो, त्यो फर्मुला नआइकन यति मार्क्स आउँदैन भने त्यो फर्मुला चाहिँ तपाईँहरूले सानो कपीमा अथवा सानो तरिकाले आफूले हातमा लेखेर जानु पाइयो, तर इक्जाम हलमा हेर्न पाइएन है, हातमा लेखेर जान पाइयो। अनि के गर्ने भन्दाखेरि इक्जाम हलभित्र पुगिसकेपछि तपाईँहरूलाई कपी डिस्ट्रिब्युसन गर्छ हो, कपी बाँड्छ। कपी बाँड्ने बेलामा चाहिँ तपाईँहरूले त्यो फर्मुला चाहिँ कपीको माथि अथवा कपीमा लेख्न पाइयो, जसले चाहिँ सर्ट सर्ट स्केलले लाइन तानिरहेको हुन्छ त्यतिखेर चाहिँ आफूले त्यहाँको फर्मुला लेख्नु, कुनै कुनै कन्फ्युज भएको फर्मुलाहरू हो, त्यो फर्मुलाहरू चाहिँ तपाईँहरूले त्यहाँ लेख्नु पर्यो। अनि त्यसपछि त्यो फर्मुला चाहिँ चट्ट पारेर मेट्नु पर्यो, किन सरले चेक गर्दाखेरि नहोस् है। खासमा बाहिरै चेक हुन्छ। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि अझै के गर्नु पर्छ भन्दाखेरि बेस्ट आइडिया कन्ठै गरेर जानु पर्यो कि कन्ठै गरेर जाने भने कन्ठै गरेर जाने अनि भित्र जाने साथै सर्ट लेखिहाल्ने, नबिर्सोस्, बिर्सिहाल्यो भने नभुलोस्, त्यो लेखिहाल्ने। अनि लेखिसकेपछि चाहिँ अब कुन चाहिँ न्युमेरिकल आए पनि त्यो फर्मुला काम लागिहाल्यो। अनि अर्को एक्टिभनेस हुनु पर्यो, 3 घन्टामा 3 घन्टै बस्नु पर्यो। किन भन्दाखेरि यदि फर इक्जाम्पल तपाईँ 3 घन्टा बस्दाखेरि कुनै एकचोटि यस्तो अपर्च्युनिटी आयो अरे, जस्तै 3 घन्टै बस्दाखेरि आफूलाई 10 मार्क्सको नआइरहेको, त्यो 10 मार्क्सको नआउँदाखेरि साइडमा त्यो 10 मार्क्सको तपाईँले हेर्नु पायो हो, त्यो 10 मार्क्सको हेर्नु पायो भने 10 मार्क्स बढ्यो हो। 3 घन्टामा 3 घन्टै बस्नु, एकदम राम्रो तरिकाले पढ्नु, चिट चोर्ने भन्दामै चिट्टै लगेर जानुपर्नेलाई चिट चोर्ने भनिँदैन। एकदम कन्सेप्ट क्लियर कन्सेप्ट भएर जानु पर्यो।
चिट भनेको यस्तो चिज हो कि मान्छेले चिट चोरेर लेखेर ए प्लस ल्याउनु र तपाईँहरू आफै प्रिपेरेसन्स गरेर बीसम्म ल्याउनु त्यो ठुलो कुरा हो। किन भन्दाखेरि पछिको लागि जसले चिट चोरेर लेख्छ, जसले अर्काको सार्छ, उसले त्यही क्षणिकको लागि मात्रै सार्छ, उसको रिजल्ट मात्रै राम्रो देखिन्छ। तर भविष्यमा गएर कुनै जब इन्टरभ्यूमा जाँदाखेरि, कुनै कुनै राम्रो इन्टरभ्यूमा जाँदाखेरि चाहिँ उसलाई त्यसको कुराको थाहा पत्तै हुँदैन। जसले ब्याचलर सकाइरहेको छ उसलाई पहिला सुरुमा ब्याचलर सकाउने स्टुडेन्टले जसले चिट चोरेर मात्रै पास गर्यो उसले जबको इन्टरभ्यूमा जाँदाखेरि what is accountant भनेर क्वेसन सोध्यो भने त्यो धरी आउँदैन भने उसको पढाइ राम्रो भएन, उसको ए प्लस त्यो डिग्रीमा त्यो के अरे रिजल्टमा मात्रै भयो। आफूले सकेको मेहनत त गर्नु पर्यो। अब इक्जाम नजिकै आइसकेपछि के गर्ने भन्दाखेरि त चिट चोर्ने भनेकै त्यसरी चोर्नु पर्यो है। त्यसरी चोर्नु पर्यो भनेको मतलब आफूले त्यो कन्सेप्ट चाहिँ फर्मुलाहरू जे जे थाहा छ त्यो सबै चाहिँ पहिल्यै लेखिहाल्नु हो। त्यो लेखिसकेपछि चाहिँ कपी आउँछ अनि त्यसपछि क्वेसन्स आउँछ, क्वेसन सरसर्ती गर्न थाल्नु। सकेसम्म अर्काको हेर्न नपरोस्। यदि हेर्नु परेको खण्डमा टिचरहरू नदेखिने गरी, हल्ला नहुने गरी अलिकति केही हिन्ट्सहरू लिन सकिन्छ है। हामीले त पुरै चिट चोर्ने भनेर त सिकाउँदैन नि, कुनै पनि टिचरले चिट चोर्ने सिकाउँछ त? कुनै पनि टिचरले चिट चोर्नु सिकाउँदैन। तर मेन चिट चोर्ने लिगल आइडिया भनेको चाहिँ त्यो रहेको छ। तपाईँहरूले जानेको फर्मुला अथवा केही गरिकन लानु भएको हो कि सट्ट सानो एउटा कपीमै लेखेर लगेको फर्मुला पनि त्यहाँ लेख्न पायो नि। कपी दिने साथै त सबैजना लाइन तान्न थाल्छ, तपाईँ चाहिँ त्यो फर्मुला चट्ट चट्ट लेख्न थाल्ने। त्यो कपी चाहिँ के गर्ने त चट्ट पारेर ब्यागमा हाल्ने, त्यो चिट चाहिँ ब्यागमा हाल्ने अथवा केही गर्ने। अनि जब क्वेसन हात पर्ने बेलामा त्यो चाहिँ आफूसँग चाहिँ नहोस्, ताकि चेक गर्दाखेरि नपरोस्। त्यो त पाइयो नि त, त्यो गर्नु पाइयो हो। टक्क पारेर त्यो गरिसकेपछि सट्ट थोरै थोरै फर्मुला है, त्यतिखेरको धेरै टाइम हुँदैन, आफूले चाहिँ बेस्ट प्रिपेरेसन गरेर जानुपर्छ। त्यही भएर नआत्तिकन पढ्नु, अहिलेदेखि नै पढ्नु, राम्रो तरिकाले पढ्नु, फेल चाहिँ कोही पनि नहोस्, कोही पनि नहोस्। यो चाहिँ आज सरस्वती माताको आशिकै लागोस्, कोही पनि फेल नहोस्, एकदम राम्रो रिजल्ट आओस्, सके सबैको ए प्लस आओस्, सके ए आओस्, बी प्लस आओस्, बी आओस्, फेल चाहिँ नहोस् कि फेल चाहिँ नहोस्। आज मात्रै पढ्दै हुनुहुन्छ भने पनि मजाले टाइम भ्याउँछ है। अलिकति दिमाग लगाएर चाहिँ पढ्नु पऱ्यो है, अलिकति पढ्नु पऱ्यो, टिप्सहरू पढ्नु पऱ्यो, कुन कुन कुराहरू इक्जाममा आउँछ त्यो मात्रै दोहोऱ्याइ दोहोऱ्याइ दोहोऱ्याइरहने के, गाह्रो चिज नहेर्ने बरु। पास मार्क्स चाहिँ पहिला गोजीमा हालिहाल्ने, बाँकीको चिजहरू चाहिँ बरु हेर्दै नहेर्ने हो। यसरी पढ्नुभयो भने चाहिँ तपाईँहरू एनी हो इक्जामको डर चाहिँ तपाईँहरूले भगाउने तरिका भनेको चाहिँ त्यही हो। इक्जाममा टिचर्सहरू भनेको छेउछाउमा बस्ने मात्रै हो, उनीहरूले चिट चोरेको नदेखिसम्म, गलत नभएको नदेखिसम्म केही पनि भन्नु हुँदैन। तपाईँले चाहिँ मजाले आफूले ढुक्क भएर मजाले सार्ने, मजाले लेख्ने, मजाले क्वेसन्स पढ्ने, त्यसपछि नडराइकन लेख्ने। यो लिगल भनेको मतलब चाहिँ तपाईँहरूले त्यो तरिकाले चाहिँ गर्न सकिन्छ है। ठ्याक्कै चिटै चोरेर चाहिँ लानु मिलेन। यदि पक्रिनु भयो भने टिचरहरूले कपी लिनुहुन्छ अथवा के हुन्छ, आफूलाई आएको चिज पनि पक्रेको खण्डमा त के हुन्छ, त्यो फेरि एकछिन टाइम वेस्ट हुन्छ तपाईँहरूको हो। सकेसम्म चाहिँ पढेर जानु होला, चिट चाहिँ सकेसम्म नचोर्नु नै होला। यदि चोर्नै परेको खण्डमा चाहिँ यो तरिकाले गर्नु होला है, कुनै कुनै फर्मुलाहरू। ल यति भन्दै स्टुडेन्टहरूलाई धेरै धेरै बधाई छ, तपाईँहरूको इक्जाम आउँदैछ, जसले पनि यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूको इक्जाम आउँदैछ, राम्ररी प्रिपेरेसन्स गर्नु होला, बेस स्ट्रङ बनाउनु होला। के अरे एउटा न्युमेरिकल एउटा थ्योरी जे छ त्यसलाई पोइन्ट पोइन्ट वाइज लेख्नु होला, पोइन्ट पोइन्ट वाइज सम्झिनु होला, इक्जाममा सबै क्वेसन एटेम्प गर्नु होला, एकदम एक्टिभ भएर नडराइकन, एकदम एक्टिभ भएर नडराइकन। किन डराउने, इक्जाममा आएको चिज हो, किन डराउनु पऱ्यो, इक्जाम त हो, पढेर गएर चाहिँ लेख्ने हो, हो हो। नडराइकन नआएको चिज छोडिदिने, आएको चिज चाहिँ लेख्ने, नआएको चिज छोडिदिने, तर सकेसम्म चाहिँ लेख्नु होला है, सबै 100मा 100 एटेम्प चाहिँ गर्नु पऱ्यो। ल यति भन्दै नडराइकन चिट चोर्ने, चिट कसरी चोर्ने भन्ने कुरा चाहिँ एकदम धेरै क्लियर कन्सेप्ट भयो होला होइन, भयो नि। कसैले चाहिँ चिट चोर्नु नै हुन्छ, कसैले चाहिँ यो कसको लागि त, जसको लागि चाहिँ अलिकति थोरै समयमा पढ्नुभयो, थोरै समय छ इक्जाम आउन अगाडि, त्यसको लागि पढ्नुभयो, तर म बिर्सिन्छु भने इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ लिएर गएर कपीको अगाडि लेख्न पाइयो है। हो यसरी चिट चोर्नु भयो भने चाहिँ तपाईँहरू इक्जाममा नडराइकन आफूले मजाले हेर्न पाइन्छ, हो कि होइन? हो यसरी चाहिँ मजाले हेर्नुहुन्छ। ल सबैको लागि, सबै विषयको लागि नै काम लाग्छ, तपाईँहरूले राम्रो इक्जाम दिनु भन्दै आजको लागि यति नै है त। हस् त, धन्यवाद।